पर्ला, लडखडाउँदा तिमीलाई मेरो हातको खाँचो पर्ला। धेरै होलान् गिराउने नाउँमा उपदेश दिने, धेरै होलान् गिराउने नाममा उपदेश दिने, फेरि एक दिन तिमीलाई मेरो बातको खाँचो पर्ला, फेरि एक दिन तिमीलाई मेरो बातको खाँचो पर्ला। वयस छँदा वरिपरि हजार हजार भए पनि फुल्ने, वयस छँदा वरिपरि हजार भए पनि फुल्ने, शिर राखी निदाउने तिमीलाई मेरो लातको खाँचो पर्ला, शिर राखी निदाउने तिमीलाई मेरो लातको खाँचो पर्ला। झरेका आँसु पुछ्ने तिमीलाई मेरो हातको खाँचो पर्ला, सबैले छोडेपछि तिमीलाई मेरो साथको खाँचो पर्ला, सबैले छोडेपछि तिमीलाई मेरो हातको खाँचो पर्ला। खास त अब आज भानुजयन्तीको दिन भानुको गुणगान गर्नुपर्ने होइन। मैले अब भानु एक हाम्रा साहित्य र नेपाली भाषाका एक चिनारी थिए, आदिकवि थिए। खासै मलाई त्यति साहित्यमा धारावाहिक तरिकाले लेख्ने गर्छु, साहित्यका शब्दहरूमा पसेर मलाई खासै लेख्न आउँदैन, तर पनि तपाईँहरूले सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भानुको विषयमा लेखेको छु। धनञ्जय आचार्य धर्मदेवीका पुत्र थिए उनी, धनञ्जय आचार्य धर्मवती देवीका पुत्र थिए उनी, तनहुँ चुन्डीरङ्घमा जन्मिएका थिए भानु उनी, तनहुँ चुन्डीरङ्घमा जन्मिएका थिए भानु उनी। नेपाली भाषाका आदिकवि जनक थिए भानु उनी, नेपाली भाषाका आदिकवि जनक थिए भानु उनी, हाम्रो मौलिकताको एक चमत्कार छवि थिए भानु उनी, हाम्रो मौलिकताको चमत्कार छवि थिए भानु उनी। घाँसीको प्रेरणाले प्रभावित भई रामायण रचाए पनि, घाँसीको प्रेरणाले घाँसीको प्रेरणाले प्रभावित भई रामायण रचाए पनि देशभरि छरिएर बसेका नेपालीको साहित्य प्रेमी बने उनी, देशभरि छरिएर बसेका नेपालीको साहित्य प्रेमी बने उनी। नेपाली भाषा र साहित्यका चम्किला नक्षत्र थिए उनी, नेपाली भाषा र साहित्यका चम्किला नक्षत्र थिए उनी, राष्ट्रियका विभूति आदिकवि भानु थिए उनी, राष्ट्रियका विभूति आदिकवि भानु थिए उनी। रामायण सरल अनि सरस नेपाली भाषामा अनुवाद गरे पनि, रामायण सरल अनि सरस नेपाली भाषामा अनुवाद गरे पनि, रामायण अनि फुटकर कविता नेपाली भाषामा लेखे उनी, रामायण फुटकर अनि कविता भाषामा नेपाली भाषामा लेखे उनी। स्वदेश प्रेम, प्रकृति प्रेम, नैतिकता दर्शनका कुरा लेखे पनि, सन्देश प्रेम, प्रकृति प्रेम, नैतिकता दर्शनका कुरा लेखे पनि, प्रश्न उत्तर भक्तमाला वधु शिक्षा रामगीता लेखे उनी, प्रश्न उत्तर भक्तमाला वधु शिक्षा रामगीता लेखे उनी। नेपालीको जनजिब्रोमा भिज्ने सरल भाषाका भानु थिए उनी, नेपालीको जनजिब्रोमा भिज्ने सरल भाषाका भानु थिए उनी। बटुवालाई परिचय दिँदा नेपाली भाषामा कवितामै दिए उनी, बटुवालाई परिचय दिँदा नेपाली भाषामा कवितामै दिए उनी। साहित्यका विभूति प्रेमी भानुभक्त आचार्य उनी, साहित्यका विभूति प्रेमी भानुभक्त आचार्य उनी, सदा सदा स्मरण रहिरहनेछन् हामी माझ बसे उनी, सदा सदा स्मरण रही हामी माझ बसे उनी, सदा सदा स्मरण रही हामी माझ बसे उनी। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु जानकी जानुजीलाई।